Hello, hello friends, welcome to our new segment Gyan Jyoti.
Hi friends, स्वागत छ तपाईहरु सबैजनालाई कार्यक्रम खुसीको संसारको यो नयाँ सेगमेन्टमा। आजबाट फेरि ज्ञान र म तपाईहरुसँग भेट्न आइपुगेका छौँ।
हो नि ज्योति, गएको हप्ता हामीले चाखलाग्दो कुराकानी गरेका थियौँ र आज फेरि यसरी भेट्न पाउँदा निकै खुसी छौँ कि कसो?
पक्कै पनि ज्ञान।
र ज्योति, यो रमाइलो मौसममा आज हामी श्री टेक्सटाइलको बारेमा कुराकानी गर्न जाँदैछौँ।
साथीहरू, के तपाईहरुलाई थाहा छ हामीले लगाउने कपडा कसरी उत्पादन गरिन्छ?
हाम्रा कतिपय साथीहरूलाई थाहा छ होला, तर सबैलाई चाहिँ थाहा नहुन पनि सक्छ। त्यसैले आज हामी यही विषयमा थप कुराकानी गर्नेछौँ।
आउनु साथीहरू, त्यसबारेमा अझ नजिकबाट थाहा पाउन लागौँ पाटन औद्योगिक क्षेत्रभित्र रहेको श्री टेक्सटाइल उद्योगतर्फ।
यो श्री टेक्सटाइल 2031 सालमा स्थापना भएको। यहाँ प्राय सुतीका कपडाहरू उत्पादन हुन्छन्। यी रोलहरू गह्रौँ हुने भएकोले यिनलाई उचाल्न ह्यान्ड ग्रेन प्रयोग गरिन्छ। साइजिङ गर्दा यसरी उमालेको माडमा धागोलाई डुबेर जान दिइन्छ। यसका लागि बोइलरबाट ल्याएका तातो बाफ यी ड्रमरहरूभित्र पठाइएको छ, जसले घुम्दै धागोलाई सुकाउँछन् र दरिलो बनाउँछन्। अर्को भ्याकुम प्रेसरले समय समयमा यो बाफलाई भित्र पठाउँछ। यस उद्योगमा हातले नबाटेको धागोबाट कपडा बुनिन्छ। तनौटो र बुनौटो बनाउन यसरी हातैले सियोमा छिराएर ड्राफ्ट गरिन्छ। यस क्रममा प्रत्येक धागोमा ड्रपर पनि छिराइन्छ, ताकि मेसिनमा बुन्ने क्रममा कुनै धागो चुडिएमा यो ड्रपर खस्छ अनि मेसिनको सेन्सरले यो कुरा थाहा पाएर तुरुन्तै मेसिन रोक्छ। यसरी तयार गरिएको कपडालाई चेकिङ, फोल्डिङ र ब्याचिङ गरिन्छ। त्यसपछि मात्र रङ्ग्याउने काम गरिन्छ। आवश्यकता अनुसारको रङ उत्पादन गर्न यसरी केमिकल ट्रिटमेन्ट गरिन्छ र रङ दिइन्छ। रङ दिन यस्ता रोलरहरू बेरेर तातो बाफसहित रङ्ग्याइन्छ। यसका लागि 6-7 घण्टा समय लाग्छ भने 15-16 पटक रङ लगाइन्छ। अन्तमा यो स्टेम्टर मेसिनमा राखेर फाइनल ट्रिटमेन्ट गरिन्छ। बुनिएका कपडाका थानको गुणस्तर बीचमा कतै फाटेको बिग्रिएको छ कि भनी जाँच गर्न यो क्वालिटी इन्सपेक्सन टेबलमा लगिन्छ अनि राम्ररी पट्याएर मार्किङ गरिन्छ।
साथीहरू, मदर अफ इन्डस्ट्रिज भनेर चिनिने टेक्सटाइल इन्डस्ट्रीको बारेमा थाहा पाएर तपाईहरुलाई अवश्य रमाइलो लाग्यो होला है।
स्योर ज्योति, मलाई त निकै रमाइलो लाग्यो। तर आजको लागि हाम्रो समय सकिन लाग्यो। यसपछि खुस र दिदीले अन्य सेगमेन्ट प्रस्तुत गर्नुहुनेछ। आगामी दिनहरूमा पनि हामीलाई काम लाग्ने ज्ञानमूलक कुराहरू गर्ने नै छौँ। अहिले भने हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye